सो गाइज, आज चाहिँ म यसो घुम्न हिँडिरहेको छु डाँडातिर। टक्क लाएर अगाडि देख्न सक्नुहुन्छ भ्यू। आज घाम लागिरहेछ हैन, यस्तो दामी घाम लागेको छ कि आज। अहिले चाहिँ बिहानको 7 बजिरहेछ, भर्खर घाम यहाँ यता आइपुगिसक्यो। अनि पारितिर देख्न सक्नुहुनेछ आज पुरै आकाश खुल्ला रहेको छ, देख्न सक्नुहुनेछ। यता ठिन्केपुतिर पनि राम्रो एकदमै, पारी ओखलढुङ्गा पनि एकदमै नै राम्रो देखिरहेछ। तल खोला, यहाँ ओडा, यहाँनिर सोलिङ हान्दैछन्। अहिले 9 बजेदेखि सुरु हुँदो रहेछ यहाँ होइन। यहाँ ढुङ्गा कति टिप, 1 टिप, 2 टिप, 3 टिप, 4 5 6 7 8 9 टिप रहेछ। भर्खर यति लगाएको रहेछन् होइन। अन्त सोलिङ यहाँदेखि माथि कता यहाँ माथिसम्म लाउने रहेछन् क्या हो। अनि माथि यहाँनिर चाहिँ सिँढी छ। अस्ति नैको भिडियोहरू हेर्नु भएको छ भने पनि तपाईँहरूलाई थाहा होला, त्यताबाट गएको भिडियो पनि छ, कस्तो छ सिँढी त्यो पनि छ है। यता डाँडामा चाहिँ पुरै हेलिप्याड छ। अनि यता चाहिँ उँधोपट्टि डिल भइहाल्यो, यहाँबाट पुरा तलतिरको भ्यू देखिन्छ है। बाँस भइहाल्यो, उटिस निगाला देख्न सक्नुहुन्छ यो माथिको निगाला। अनि कुच्चो बनाउने चाहिँ यो हो होइन, यसबाट चाहिँ कुच्चो निस्किन्छ होइन। अनि त्यसलाई तानेर निकालेर योबाट कुच्चो भन्छ हो। यो घाँसबाट कुचो बन्ने हो, देख्न सक्नुहुनेछ। टक्क लाएर पारितिरको भ्यू पनि। यता चाहिँ फेरि धोबी, ए योभन्दा उता चाहिँ धोबी पर्छ है। यता यो के भन्छ गामडाम टावर देख्न सक्नुहुनेछ, पुरा चौर छ यहाँ चाहिँ। पारितिर देख्न सक्नुहुनेछ पुरै डाँडा काँडाले छेकेको ठाउँ छ है। अनि पारितिर नि यसो हेर्नुहोस् टक्क लाएर। अनि आजको भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। आजको भिडियो चाहिँ मैले त्यसै यत्तिकै बनाएको छु। भिडियो अब डेली त नभनौँ, हप्तामा एकचोटि जसो आउनेछ है। बिदा लिन चाहन्छु, बाई बाई।